सिराहाको मिर्चयामा रहेको सौर्य सिमेन्ट उद्योगमा अवैधानिक काम भइरहेको आशंकामा अनुसन्धान सुरु भएको छ। विदेशी ब्रान्डको चुरोट मालबोरोलाई रिलेबलिङ गरी बिक्री गर्ने गरेको आशंकामा अनुसन्धान सुरु भएको हो, जसको सम्बन्धमा प्रहरी र आन्तरिक राजस्व कार्यालयको टोलीबाट अनुसन्धान भइरहेको छ। आन्तरिक राजस्व कार्यालय लहानका प्रमुख पुण्य रिजालले सिराहाको मिर्चया स्थित सौर्य सिमेन्ट उद्योगभित्र भण्डारण गरिएको चुरोटमा लेबलिङ गरिएका विषयमा आफूलाई प्रहरी मार्फत जानकारी भएको बताए। उनले भने, त्यस विषयमा प्रहरी मार्फत मैले जानकारी पाएको हुँ, राजस्व अनुसन्धान विभागको टोलीबाट अनुसन्धान भइरहेको छ भन्ने जानकारी आएको छ। सिमेन्ट कारखानाको आडमा अवैध धन्दा चलाइरहेको आशंकामा सौर्य सिमेन्टमाथि समेत अलग्गै अनुसन्धान भइरहेको छ। यति मात्रै होइन, चुरोटको बट्टामा अर्को स्टिकर लगाएर राजस्व छली गरी चुरोट बेचेको समेत प्रारम्भिक अनुसन्धानमा देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्जका सूचना अधिकारी दिलीप खङ भन्छन्, वास्तविक मूल्य भएको ठाउँमा बढी मूल्य लेखिएको स्टिकर टाँस गरी बेच्न मिल्दैन, यस्तो काम रिलेबलिङ हो। सौर्य सिमेन्टसँगको सेटिङमा उनीहरूले आयात गर्दाको कम मूल्यको राजस्व बुझाएको र नयाँ मूल्य बढी कायम गरी बेचेको अनुसन्धानमा देखिन आएको अनुसन्धानमा संलग्न एकजना अधिकृत बताउँछन्। इन्डोनेसिया स्थित पिटी फिलिप मोरिस नामक कम्पनीबाट उत्पादित चुरोटको बट्टामा वास्तविक मूल्य लेखिएको ठाउँमा बढी मूल्य लेखिएको स्टिकर टाँस गरिएको छ। आन्तरिक राजस्व विभाग स्टिकर टाँस गरिएको चुरोटको बट्टामा फेरि नयाँ स्टिकर टाँस गरी बिक्री गरिएको पाइएको छ। सौर्य सिमेन्टको उद्योगभित्र मालबोरोका दुई प्रकारका चुरोट मालबोरो र मालबोरो गोल्डमा यस्तो फेला परेको हो। उपभोक्ता संरक्षण ऐन 2075ले रिलेबलिङलाई निषेध गरिएको छ। यस्तो काम गैर कानुनी हो। उज्यालो नेटवर्कलाई प्राप्त विवरण अनुसार मालबोरो मात्रै लेखिएको चुरोटको बट्टामा वास्तविक मूल्य 230 रुपियाँ लेखिएको छ। मूल्य लेखिएकै ठाउँमा प्लास्टिक कभरको माथिबाट 280 रुपियाँ लेखिएको स्टिकर टाँस गरिएको छ। मालबोरो गोल्डको वास्तविक मूल्य पनि 280 लेखिएको ठाउँमा माथिबाट 350 रुपियाँको नयाँ स्टिकर टाँस गरिएको छ। यसरी एउटै बट्टामा 50 र 70 रुपियाँ बढी लिएको भेटिएको छ। उक्त रकमबाट हुन आउने राजस्व समेत छली भएको प्रारम्भिक अनुसन्धानमा खुलिएको छ। चुरोटको गोदाम सौर्य सिमेन्ट उद्योगमा अचम्मको कुरा त के छ भने चुरोटको गोदामको रूपमा सिमेन्ट उद्योग प्रयोग भएको पाइएको छ। यसमा सौर्य सिमेन्टका सञ्चालकको समेत संलग्नता हुन सक्ने आशंका गरिएको छ। राजस्व छली गरी अवैध रूपमा धन कमाउन लालयित भई उनीहरूले यस्तो काम गरेको पाइन्छ। सेटिङको राज चलाएर राजस्व छली गरिएको मालबोरोको रिलेबलिङ चुरोट सिराहा मिर्चा स्थित सौर्य सिमेन्ट उद्योगभित्र भण्डारण गरिएको थियो। त्यहाँ कार्यरत मजदुरले आशंका गरे पनि चुरोट राखेको विषयमा कसैले जानकारी दिएको थिएन। गत साउन 21मा केही मजदुर लगाएर उद्योग परिसरभित्रै चुरोट जलाएपछि सबैतिर हल्ला भयो। उद्योगभित्रका गतिविधि शङ्कास्पद थिए। हामी काम गर्ने मजदुर केही बोल्यो भने निकालिदेला भन्ने डर। यसबारे व्यापक गाईगुई चलेपछि म्याद नागेको र पानीमा भिजेको भनेर करिब 2.5 ट्रक चुरोट जलाइयो, एक मजदुरले भने। त्यसपछि सबैले थाहा भयो कम्पनीले म्याद नागेको र पानीमा भिजेको भनेर 2.5 ट्रक चुरोट जलाउँदा सम्बद्ध नियामक निकायसँग अनुमति लिएको छैन। चुरोट जलाएको एक सातापछि मजदुरहरूले फेरि चुरोटका कार्टुन देखे। उनीहरूले उद्योगमा कार्यरत माथिल्ला पदका कर्मचारीहरूको कोठा कोठामा देखे। यसै विषयमा शनिबार साँझ उद्योगमा होहल्ला नै भयो। त्यसपछि उद्योगमा प्रहरी पुगेको थियो। इलाका प्रहरी कार्यालय मिर्चाएको टोलीले उद्योगबाट चुरोटका 3 कार्टुन नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले चुरोट नियन्त्रणमा लिई अनुसन्धान भइरहेको मिर्चाका प्रहरी नायब उपरीक्षक पञ्चकुमार बाखुले बताए। 3वटा कार्टुनमा रहेका केही चुरोट ल्याएका छौँ, यसबारे अनुसन्धान हुँदैछ, डीएसपी बाखुले भने। अनुसन्धानपछि सबै कुरा बाहिर आउला। आयातकर्ता शङ्कर ग्रुप अफ इन्डस्ट्रीको भागिनी संस्था जगदम्बा ओभरसिजका शैलेन्द्र खत्रीले चुरोट विदेशमा बस्ने भएकाले यस विषयमा जटिल नबनाइदिन आग्रह गरे। यो विषयलाई गिजोलेर काम छैन, यो विदेशमा बन्ने चुरोट हो। त्यस्ता चुरोट हामीले बजारबाट फिर्ता ल्याएर जलाइसकेका पनि छौँ। कतै बाँकी छ भने विवरण दिनु, त्यसलाई नष्ट गर्छौँ। सिमेन्ट उद्योगमा कार्यरत मजदुर भने सिमेन्ट उद्योगमा अझै थुप्रै चुरोट रहेको बताउँछन्। सौर्य सिमेन्ट उद्योगका वरिष्ठ उपाध्यक्ष राजन झाले भने काम नलाग्ने चुरोट जलाउन मात्रै सिमेन्ट उद्योगमा राखिएको र यो कुनै इस्यु नै नभएको जानकारी दिए।
मालबोरो चुरोट हाम्रै शङ्कर ग्रुप अन्तर्गतको एउटा कम्पनी जगदम्बा ओभरसिजले इम्पोर्ट गर्छ होइन।
हजुर।
अनि त्यो कोरोना टाइमको केही पुराना स्टकहरू थिए होइन। यो इम्पोर्ट हुने चुरोट हो, यो कुनै म्यानुफ्याक्चरिङ होइन। इम्पोर्ट भनेपछि सबै के अरे राजस्व त्यसपछि अन्तर्शुल्क सबै तिरेर ल्याइएको हुन्छ। अनि त्यो पुरानो चुरोटहरूलाई वेस्ट गर्नुपर्ने हुन्छ अनि डिस्ट्रोय गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यसको लागि चाहिँ अब डिस्ट्रोय गर्दाखेरि हाम्रो सिमेन्ट उद्योगमा भट्टी हुन्छ क्या, जसमा विभिन्न कुराहरू हामी जलाउने गर्छौँ। लाइक त्यसबाट इन्धनको रूपमा हामीले त्यसमा कोल जलाउँछौँ, प्लास्टिक वेस्ट जलाउन सक्छौँ। अनि बाहिर जलाउनुभन्दा किलनमै त्यही भट्टीमै जलाउँ भनेर कुरा आएको थियो। अनि हामीले हुन्छ नि पठाइदिनुहोस् न भनेर भन्यौँ। अनि हाम्रोमा आयो। आएपछि हामीले त्यसलाई त्यो ठुलो कुनै इस्यु नै होइन, त्यो त्यतिकै बनाइएको इस्यु हो। अनि त्यो वेस्ट अब डेट एक्सपायर चुरोट हो, बाहिर जलाउनै पर्ने, पुरै अन्तर्शुल्क आन्तरिक राजस्व सबै राजस्वहरूले पनि चेक गरिसक्नु भएको छ, त्यसमा केही प्रब्लम छैन। इम्पोर्ट गरेको हो, पुरा रूपमा कर तिरेर ल्याइएको हो। र त्यसले गर्दाखेरि त्यसलाई हामीले के त्यो भट्टीमा जलाउन खोज्यौँ, तर भट्टीमा जलाउँदाखेरि धेरै टाइम वेस्ट हुने भयो। त्यसपछि हामीले बाहिर नै आगो लगाएर जलाइदियौँ। त्यो जलाउने क्रममा चाहिँ केही त्यहाँका मजदुरहरूले चाहिँ त्यहाँबाट केही त्यहाँका मान्छेहरूले जलाउने क्रममा केही त्यहाँबाट चोरेर लगे। अनि त्यो लगेपछि त्यही कुरा अस्ति त्यहाँ उनीहरूले मिडिया साडिया ल्याएर बोलाएर देखाए। पछि आन्तरिक राजस्वको टिमले पनि आएर हेर्नुभयो। त्यसपछि उहाँहरूले आफ्नो हेर्दै हुनुहुन्छ, तर हामी ढुक्क छौँ, हामीलाई कुनै इस्यु छैन। मतलब जगदम्बा ओभरसिजले त्यो इम्पोर्ट गरेको हो।
त्यसमा राजन सर, त्यसमा रिलेबेलिङ गर्ने रहेछ, प्राइस चाहिँ नयाँ टाँस्ने रहेछ भन्ने आरोप रहेछ। त्यसो भए त्यो कुरा होइन?
होइन, त्यो आरोप त लागिहाल्छ नि। अब आरोप त सही किसिमको कुरा लाग्छ नि त। त्यो भनेको त कर कार्यालयसँग भेरिफाई गर्ने कुरा हो नि त। हामीले सायद इम्पोर्ट गरेर ल्याउँदाखेरि इम्पोर्ट गरेर ल्याएपछि प्राइस बढ्यो होइन। प्राइस बढेपछि इम्पोर्ट त्यो जुन टाँसिएको छ नि नयाँ रेट त्यसमा होइन, हो त्यो नयाँ रेटकै आधारमा कर तिरिएको हो भनेपछि त के को डर छ, हो कि होइन?
हो हो हो। 280को आधारमा तिर्नु भयो कि 350को आधारमा तिर्नु भएको?
अब त्यो त मलाई त म त सौर्य सिमेन्टको हो नि, म त त्यहाँ जगदम्बा ओभरसिजको त मान्छे होइन नि।
ए जे होस्, तपाईँकोमा ल्याउनु पूर्व, हजुरकोमा सौर्य सिमेन्टमा ल्याउनु पूर्व चाहिँ जस्तो सौर्य सिमेन्टमा तपाईँहरूको भट्टीमा जलाउने भन्नुभयो होइन, त्यो कुरा किन भन्दाखेरि बाहिर पनि जलाउनै पर्थ्यो, त्यहाँ जलाउने भन्नुभयो नि त हजुरले होइन।
राइट।
अनि तर त्यो अनुमति लिनुपर्ने निकायमा पनि नलिकन जलायो भन्ने छ नि त फेरि। त्यो त सौर्य सिमेन्टको एउटा रेपुटेड कम्पनीको एरिया चाहिँ त्यसको निम्ति दुरुपयोग गर्न प्रयोग गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्न होला।
दुरुपयोग भनेको त भएकै छैन नि। दुरुपयोग कसरी भन्न सक्नुहुन्छ तपाईँले? यसलाई के दुरुपयोग गरियो
होइन, जस्तो तपाईँको अनुमति बिना नै त्यहाँ लगेर जलाइयो भन्ने छ नि त, त्यो त।
भन्नुहोस् त हामीलाई। हामीलाई त्यो त अनुमति लिने काम त त्यो जुन कम्पनीले इम्पोर्ट गर्ने हो अथवा गर्ने हो त्यसको कुरा आउँछ नि त, होइन र? हो कि होइन? हामीलाई त चिठी पठाउनु भयो कि हामीलाई यो अन्न के अरे यो जलाएर सहयोग गरिदिनुहोस्, यो पुरानो स्टक हो यसरी भनेर भनेपछि त अनि हामीले कसरी दुरुपयोग गर्यौँ त?
भनेपछि तपाईँहरूसँग त्यो उहाँहरूले रिक्वेस्ट गरेको लेटर छ।
डेफिनेटली हुन्छ नि। अनि नत्र भने कसरी डकुमेन्ट छ, कसरी त्यो आउँछ हाम्रोमा त्यत्रो उद्योगमा? र जुन तपाईँले करको बारेमा सोध्दै हुनुहुन्छ त्यो सोध्नु होला, त्यहाँ कन्सर्न कर कार्यालयमा पनि इन्क्वायरी गऱ्यो भने त हामीले बुझेका थियौँ त्यो लेबलिङ सेबलिङको बारेमा।
हुन्छ राज।
उहाँहरूले जुन त्यहाँ प्राइस मैले सुनेको, मैले बुझ्दाखेरि त्यहाँ जुन प्राइस लेखिएको टाँसिएको छ हो त्यसकै आधारमा कर तिरिएको छ। कुनै त्यसमा कर सम्बन्धी छैन र यसमा कुनै यो ठुलो इस्यु होइन, कुनै ठुलो इस्यु होइन, यो सिम्पल साधारण कुरा हो। र यसमा सम्बद्ध निकायले आफै आएर स्थलगत निरीक्षण गरेर छानबिनको प्रक्रिया अगाडि बढाइसकेको अवस्था हो।